सब्स्क्राइब गर्नुहोस् एको ट्युटर च्यानललाई र बेल आइकन क्लिक गर्नुहोस् for more educational and informative videos in Nepali.
नमस्ते सबैजनालाई, यहाँहरूलाई एको ट्युटर च्यानलमा स्वागत छ। आजको यस भिडियोमा म तपाईहरूलाई EDIS भनेको के हो र यसको प्रयोग कसरी गर्न सकिन्छ त्यसबारे जानकारी दिन जाँदैछु। त्यसैले भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। र यदि तपाईँ सेयर मार्केटमा लगानी गर्न चाहनुहुन्छ र त्यसबारे जानकारी लिन चाहनुहुन्छ भने हामीले अलरेडी भिडियोहरू बनाइसकेका छौँ। त्यो भिडियोहरू हेर्नको लागि डिस्क्रिप्सन बक्समा गएर लिङ्कमा क्लिक गरेर त्यो भिडियो हेर्न सक्नुहुन्छ। र हाम्रो च्यानलमा तपाईँ यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमा भएको बेल आइकन पनि थिच्नुहोला, जसले गर्दा नयाँ नयाँ सेयर मार्केटको भिडियोहरू आयो भने तपाईहरूलाई नोटिफाई गरिन्छ। अब यस भिडियोको सुरुवात गरौँ। सबैभन्दा पहिला EDIS भनेको के हो? EDIS भन्नाले इलेक्ट्रोनिक डेलिभरी इन्स्ट्रक्सन स्लिप। तपाईँले कुनै पनि कम्पनीको सेयर बेच्नुभयो र बेचिसकेपछि त्यो सेयर चाहिँ तपाईँले ट्रान्सफर गर्नुपर्छ। त्यो ट्रान्सफर गर्नको लागि तपाईँले डिम्याट चेक चाहिँ काटेर ब्रोकर कहाँ बुझाउनुपर्छ। त्यो चेक चाहिँ बेचेकै दिन बुझाउँदा हुन्छ अथवा अर्को दिन बेचेको अर्को दिन चाहिँ नेक्स्ट डे चाहिँ गएर बुझाउनु पर्छ। र यो सिस्टम, यो म्यानुअली सिस्टमलाई हटाएर CDSC चाहिँ नयाँ सिस्टम आएको छ, त्यो भनेको EDIS हो। यदि तपाईँले कुनै पनि कम्पनीको सेयर सेल गर्नुभयो भने त्यो बेला तपाईँ आफ्नो मेरो सेयरबाट नै त्यो सेयर चाहिँ ट्रान्सफर गर्न सक्नुहुन्छ र यो my EDIS option तपाईँ चाहिँ मेरो सेयरमा हेर्न सक्नुहुन्छ। त्यसको लागि कुनै पनि एउटा ब्राउजर ओपन गर्नुहोला। यहाँ मैले गुगल क्रोम ओपन गरेँ। ब्राउजर ओपन गरिसकेपछि यहाँ मेरो सेयर सर्च गर्नुहोला। मेरो सेयर सर्च गरिसकेपछि यहाँ मेरो सेयरको वेबसाइट आयो। यसमा क्लिक गरिसकेपछि होम पेज आयो र होम पेज आइसकेपछि यहाँ युजर नेम र पासवर्ड हाल्नुहोला। यो दुईवटा राखिसकेपछि यहाँ डिपोजिटरी पार्टिसिपेन्टको नाम पनि राख्नु होला। यति गरिसकेपछि लगइन गर्नु र लगइन भइसकेपछि यहाँ तपाईँ मेरो सेयरको ड्यासबोर्ड हेर्न सक्नुहुन्छ। यो ठ्याक्कै लेफ्ट साइडमा चाहिँ यहाँ एउटा my EDIS भन्ने अप्सन छ। यो my EDIS अप्सनमा क्लिक गर्नु र my EDIS अप्सनमा तपाईँ यहाँ हेर्न सक्नुहुन्छ तपाईँले सेल गरेको सेयरको यहाँ सेटलमेन्ट गर्न भनेर अप्सन आइसकेको छ। सपोज तपाईँले आज कुनै पनि एउटा सेयर सेल गर्नुभयो भने बेलुका 4 बजेसम्म यो my EDIS अप्सनमा त्यो सेयरको चाहिँ सेटलमेन्ट गर्ने अप्सन चाहिँ आइसक्छ। र यहाँबाट सेटलमेन्ट आइडी, यो हरेक दिनको एउटा सेटलमेन्ट आइडी दिइएको हुन्छ। अब यो भित्र चाहिँ तपाईँले गर्नुभएको आजको कारोबारहरू यो भित्र हुन्छ, सेटलमेन्ट आइडी भित्र। सेटलमेन्ट डेट भन्नाले यो आफ्टर 3 डेज चाहिँ यो सेटल हुन्छ यदि आज तपाईँले ट्रान्सफर गर्नुभयो भने। र यहाँबाट भ्यू डिटेल गरौँ। भ्यू डिटेल गरिसकेपछि यहाँ तपाईँ हेर्न सक्नुहुन्छ यहाँ सबै इन्फर्मेसनहरू दिइएको छ र यो तपाईँ यहाँ सेटलमेन्ट आइडी हेर्न सक्नुहुन्छ, यहाँ दिइएको छ। र अर्को चाहिँ check the check box to make the change in the quantity and proceed in the next step. यदि क्वान्टिटी चेन्ज गर्नु पऱ्यो भने त्यहाँ चाहिँ चेन्ज गर्नु होला चेक बक्समा। यहाँ क्वान्टिटी टु बी ट्रान्सफरमा चेक गर्नु होला। अर्को क्वान्टिटी चाहिँ एउटा युनिटभन्दा कम चाहिँ हुनु परेन। Quantity must not exceed your free balance. हाम्रो जुन चाहिँ यहाँ माई सेयर्समा चाहिँ तपाईँ यहाँ हेर्न सक्नुहुन्छ करेन्ट ब्यालेन्स र फ्री ब्यालेन्स। जति फ्री ब्यालेन्स छ त्योभन्दा बढी चाहिँ तपाईँले ट्रान्सफर गर्न पाउनुहुन्न। फ्री ब्यालेन्सभन्दा बढी चाहिँ ट्रान्सफर नगर्नु होला, त्यो भयो। र यहाँ चाहिँ क्लिक गर्नु होला, एउटा चुज गर्नु होला। यदि दुई तिनवटा छ भने माथि चाहिँ यसमा टिक लाउँदा सबै सेलेक्ट हुन्छ, एउटा मात्र छ भने यहीँ टिक लाउँदा भयो। यति गरिसकेपछि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ हाम्रो यो इन्फर्मेसन आयो। 10वटा किता मैले सेल गरेको थिएँ आज र मैले अब यो ट्रान्सफर गर्नुपर्छ। सेटलमेन्ट डेट आज 24 हो, 27मा यो चाहिँ सेटल हुन्छ। ट्रेड गरेको डेट चाहिँ 24 हो। स्क्रिप्टको नाम दिइयो, यहाँ डिम्याट नम्बर भयो, क्लाइन्ट कोड, यो ब्रोकर कोड भयो त्यहाँ, र 22 नम्बर ब्रोकर थ्रु मैले बेचेको हो। किता 10 किता भयो। रेट, क्वान्टिटी ट्रान्सफर, यो ट्रान्सफर हुने क्वान्टिटी चाहिँ तपाईँको फ्री ब्यालेन्सभन्दा बढी चाहिँ हुनु हुँदैन। र WCC हाम्रो कस्ट यहाँ क्यालकुलेट गर्नु होला। यो WCC चाहिँ क्यालकुलेट गर्नै पर्छ, अदरवाइज यदि तपाईँले सपोज सेकेन्डरी मार्केटबाट किन्नुभएको छ सेयर, त्यसको WCCA calculate गर्नुभएको छैन भने त्यसको प्राइस चाहिँ 100 रुपियाँ हुन्छ। त्यसैले यो ट्रान्सफर गर्नुभन्दा पहिला चाहिँ WCCA calculate गर्नु होला र अब यो प्रोसिड गरिदिँदा हुन्छ। प्रोसिड गरिसकेपछि यहाँ कन्फर्मेसनको मेसेज आयो, कन्फर्म गर्नुपर्छ हामीले। I agree to deliver above mentioned required securities from my account to the respective broker. Further, I declare the sale order for these securities. यहाँ कन्फर्म गरिदिनु होला र कन्फर्म गरिसकेपछि successfully requested for transfer share, यहाँ चाहिँ हाम्रो यो अब ट्रान्सफर गर्नको लागि रिक्वेस्ट चाहिँ गरियो। अब भोलि चाहिँ आफ्टर 10 यो चाहिँ भेरिफाई हुन्छ, ट्रान्सफर हुन्छ अनि त्यसपछि हाम्रो सेटल हुन्छ। र जुन यो पहिला यहाँ ट्रान्सफर सेयर्समा जुन ट्रान्जेक्सन देखाइएको थियो, सेयरको नाम देखाइएको थियो, अहिले चाहिँ यो हामीले सेन्ड गरिसकेका छौँ, त्यसैले यो सबै इम्प्टी यहाँ भएको छ। सेटल भइसकेपछि हाम्रो चाहिँ ट्रान्सफर यहाँ ट्रान्जेक्सन हिस्ट्रीमा तपाईँ हेर्न सक्नुहुन्छ। ट्रान्जेक्सन हिस्ट्रीमा तपाईँको आइहाल्छ यदि ट्रान्सफर भयो भने। EDIS तपाईँले युज गर्नुभयो भने ब्रोकर कहाँ धेरैचोटि जानु पर्दैन र त्यसैले EDIS चाहिँ धेरै नै हेल्पफुल हो। यहाँबाट घर बसेर तपाईँ सेयर चाहिँ ट्रान्सफर गर्न सक्नुहुन्छ। म आशा गर्छु यो भिडियो तपाईँको लागि हेल्पफुल थियो र भिडियो कस्तो लाग्यो प्रतिक्रिया चाहिँ कमेन्ट गर्नुहोला र आगामी दिनमा यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमा भएको बेल आइकन पनि थिच्नुहोला, जसले गर्दा नयाँ नयाँ भिडियोहरू आयो भने तपाईँलाई नोटिफाई गरिन्छ।